ल फाइनल्ली जुम्लाबाट ज्ञानेन्द्र शाहीको जित भएको छ। एकदमै खुसीको कुरा हो यो है। भ्रष्टाचारी, हत्यारा, अपराधी, बलात्कारी, मानव तस्करी यिनीहरूका विरुद्ध ज्ञानेन्द्र शाही एक्लै काफी छन् है। र ज्ञानेन्द्र शाही भनेको राप्रपाको बिउ जोगाउने पनि भयो है, किनभने एउटा सिट जुम्लाबाट कहीँ जाँदैन ज्ञानेन्द्र शाहीले, जहिले उठे पनि जित्छन् भनेर मैले पहिला पनि भनेको थिएँ, ठ्याक्क त्यही हुन्छ। जुम्लामा ज्ञानेन्द्र शाहीले नै जित्ने हुन् जहिले पनि, बाँचुन्जेल है। त्यसैले यत्तिको साहसी युवा कर्णालीमा आज कर्णाली भनेर चिनाउने ज्ञानेन्द्र शाही हुन्। ज्ञानेन्द्र शाहीले धेरै राम्रो काम गरेका छन्, केही नगरे पनि आफूले सक्ने जति सक्दो प्रयास गरेर होइन, आफू आफ्नो जिउ ज्यान बाजी राखेर आफू मरेर भए पनि ज्ञानेन्द्र शाहीले चाहिँ गर्नुसम्म गरेका छन्। जुम्ली जनताका स्याउ मात्रै बेचिदिएर पनि जुम्ली जनताले ज्ञानेन्द्र शाहीले राहत दिएका छन् होइन। जो जुम्लाको उत्पादन स्याउ आज जुम्ली जनताले बेच्न पाएका थिएनन् हिजोका नेताहरू हुँदा, तर अहिले ज्ञानेन्द्र शाही आएदेखि जुम्ली जनताले स्याउ बेच्न पाएका छन्। नेपालभरि काठमाडौँ जताततै जुम्लाको स्याउ पुगेको छ होइन। जुम्ली जनताले राहत भयो नि त, मेहनतको फल पाए होइन। त्यसैले जुम्ली जनताले जिताएका छन् ज्ञानेन्द्र शाहीले। धेरै धेरै धन्यवाद। राप्रपाको बिउ जोगाउने पनि ज्ञानेन्द्र शाही नै भए होइन। अनिकालमा बिउ जोगाउनु कहाँ के गर्नु भन्छन्, नभन्दै अहिले त्यस्तै भयो नि त। तर धन्यवाद, जितको शुभकामना छ ज्ञानेन्द्र शाहीज्यूलाई। यत्तिको युवा चाहिँ चाहिन्छ। प्रतिपक्षमा ज्ञानेन्द्र शाही एक्लै भए पनि काफी छन् क्या होइन। खबरदारी गर्ने, अन्याय अत्याचारका विरुद्ध लड्ने ज्ञानेन्द्र शाही एक्लै काफी छन्। ल।